नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल कार्तिक 25 गते मंगलबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईहरूको माझ म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु। देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहे। त उपासक उपासिकाहरू, देशनाको क्रममा आज पनि तपाईहरूको लागि विशेष देशना प्रस्तुत गर्न चाहे। विशेषतः हिजो मात्रै हामीले दुर्लभ पञ्चदुर्लभ देशना प्रस्तुत गरे। पञ्चदुर्लभमा बुद्ध प्रादुर्भाव हुनु दुर्लभ छ, मनुष्य भएर जन्म लिनु दुर्लभ छ, प्रव्रजित भावमा रहनु दुर्लभ छ, श्रद्धा सम्पत्ति वृद्धि गर्नु पनि दुर्लभ छ भने अर्को दुर्लभ भनेको सद्धर्म श्रवण गर्नु चाहिँ अति दुर्लभ छ। यी पाँच प्रकारका दुर्लभहरू भगवान बुद्धले देशना गर्नुहुन्छ कि हामीलाई यो जीवन, हामीले प्राप्त गरेको यो जीवन साकार बनाउनको लागि, अर्थमय बनाउनको लागि उहाँले प्रेरणा स्वरूप त्यो देशना दैनिक जसो उहाँले देशना गर्नुहुन्छ। यद्यपि उहाँले भिक्षाटनपछि भिक्षुहरूलाई देशना गर्दै गर्दाखेरि पनि यो हामी सबैको लागि त्यत्तिकै महत्त्वपूर्ण छ, महत्त्वपूर्ण छ। अब यी पाँचवटा दुर्लभहरूमध्येमा हामीले प्राप्त गरेको दुर्लभ भनेको त मनुष्य भाव दुर्लभ प्राप्त गरेको हो, हैन? मानव भएर हामी जन्मिसकेका छौँ र मनुष्य भाव दुर्लभ भन्ने यो जुन दुर्लभ स्वामित्व छ यसलाई हामीले प्राप्त गरिसकेका छौँ। मनुष्य चोलामा हामीले जन्म लिइसकेका छौँ, मानव गति हामीले प्राप्त गरिसकेका छौँ। दुर्लभ भन्ने बित्तिकै असाध्यै कठिन गाह्रो विषय भयो, प्राप्त गर्न गाह्रो, कति नै प्राप्त गर्न गाह्रो। मनुष्य जीवन भनेको सानोतिनो पुण्यले प्राप्त हुँदैन। मनुष्य जीवन भनेको सानोतिनो पारमिताले प्राप्त हुँदैन मनुष्य जीवन भनेको। त्यस्तो अति गाह्रो, अति कठिन मनुष्य रत्नलाई हामीले प्राप्त गरिसके। अब कुरा आयो यो मनुष्य जीवनलाई कसरी सार बनाउने, मनुष्य जीवनलाई कसरी सार बनाउने। तपाईहरूलाई मनुष्य सार बनाउने सूत्र जस्तै है, सूत्र जस्तै आज अलिकति थप जानकारी गरिदिउँ कि भनेर। हुन त हामीले देशना थुप्रै गरिसकेँ हैन, त्यो थुप्रै देशनाहरूमध्येमा हामीले यसो खोटलेर हेऱ्यौँ भने पाउने त आजको देशनामा जे कुराहरू निस्किन्छ त्यही पाउने हो। नयाँ नौलो कुराहरू भन्दाखेरि पनि तपाईहरूको लागि सूत्रको रूपमा मनुष्य जीवनलाई, दुर्लभ जीवनलाई सार बनाउनको लागि, धन्य बनाउनको लागि हामीले कस्तो मार्ग चाहिँ तय गर्नु पर्दो रहेछ। गर्नुपर्ने त थुप्रै छ, मनुष्य जीवनमा गर्नुपर्ने थुप्रै काम काज धेरै छ, तर यो हाम्रो जीवनमा हामीले मुख्यतः मिथ्या दृष्टि र अज्ञानता, मिथ्या दृष्टि र अज्ञानता भनेपछि मिथ्या दृष्टिलाई हटाउनु पर्यो र अज्ञानतालाई पनि हटाउनु पर्यो। मिथ्या दृष्टिको कारणले गर्दाखेरि अकुशल कर्म हुन्छ, पाप वृद्धि हुन्छ र अन्ततः दुःख र अशान्ति उत्पन्न हुँदै अपाय दुर्गति पतन हुन्छ मिथ्या दृष्टिको कारणले गर्दाखेरि है। र अज्ञानताको कारणले गर्दाखेरि चाहिँ तृष्णा उत्पन्न हुन्छ र तृष्णाको कारणले गर्दाखेरि पनि दुःख र अशान्ति नै उत्पन्न हुन्छ। जुन तृष्णाले दुःख र अशान्ति उत्पन्न गर्दै यो संसारिक भवचक्रमा घुमाइराख्छ, संसारिक भवचक्रमा घुमाइराख्छ। अब अपाय दुर्गतिमा पतन हुनु पनि दुःख नै हो, यो संसारिक भवचक्रमा घुमिराख्नु पनि दुःख नै हो। त्यसैले यो मिथ्या दृष्टि र यो अज्ञानता, अविद्या भन्छ त्यसलाई, यो विषयले त तपाईलाई जहिले पनि दुर्गतिमै जाकिदिन्छ क्या, यसले दुर्गतिमै जाकिदिन्छ। त्यसैले मिथ्या दृष्टि चाहिँ तपाईले हटाउनु पर्छ जिन्दगीमा, अज्ञानता पनि हटाउनु पर्यो। फेरि अविद्या हैन, यो अज्ञानताको कारणले गर्दाखेरि नै तपाईको यो भवचक्र घुमिरहने हो नि त। अविद्या पचयो संखारा, संखारा पचयो विज्ञानं भनेर छ नि, हैन र? अब मिथ्या दृष्टि भनेको यति डरलाग्दो हुन्छ नि उपासक उपासिकाहरू, मिथ्या दृष्टि भनेको तपाईको नर्कभन्दा पनि डरलाग्दो हुन्छ अरे। नर्क त धेरै गाह्रो छ नि हैन, डरलाग्दो छ नि, नर्क भनेकोमा दुःख त धेरै भोग्नुपर्छ नि त हैन। त नर्कगामी भएको मान्छे पनि उसको कर्म विपाक अनुसार नर्कगामी भोगेर आइसकेपछि ऊ सुगतिमा आउन सक्छ, तर मिथ्या दृष्टि भएको मान्छे तपाईको त्यो उठ्नै सक्दैन क्या, तपाईको दुर्गतिबाट ऊ उठ्नै सक्दैन। मिथ्या दृष्टि भनेको त अत्यन्त डरलाग्दो, उठ्नै सक्दैन, उसलाई चाहिँ सुगति भनेको नामै थाहा हुँदैन। दृष्टि नै गलत छ, दृष्टि नै उल्टो छ, दृष्टि नै विपरीत छ, हैन र? सत्यलाई असत्य देखिदिन्छ उसले, असत्यलाई सत्य देखिदिन्छ उसले, पुण्यलाई पाप देखिदिन्छ उसले, पापलाई पुण्य देखिदिन्छ, धर्मलाई अधर्म देखिदिन्छ, अधर्मलाई धर्म देखिदिन्छ उसले। मार्ग नै विपरीत भयो, दृष्टि नै उल्टो भयो, गलत भयो। मिथ्या दृष्टि भनेको त साह्रै डरलाग्दो हुन्छ। जति समय बित्यो उति समय उति ऊ सुख र शान्तिबाट टाढिन्छ। मिथ्या दृष्टि भनेको त अत्यन्त गाह्रो छ।
मिथ्या दृष्टि अत्यन्त गाह्रो छ। अब अविद्या पनि उस्तै गाह्रो छ। अन्धकार, सहीलाई सही भनेर चिन्दैन, गलतलाई गलत भनेर चिन्दैन, पुण्यलाई पुण्य भनेर चिन्दैन, पापलाई पाप भनेर चिन्दैन, हैन? कुशललाई कुशल भनेर जान्दैन, अकुशललाई अकुशल भनेर जान्दैन अज्ञानताले। धर्मलाई धर्म भनेर जान्दैन, अधर्मलाई अधर्म भनेर जान्दैन उसले। त्यसो हुँदाखेरि पापलाई पाप भनेर नजान्ने, पुण्यलाई पुण्य भनेर नजान्ने मान्छेले पाप पनि गरिहाल्छ होला। पाप भनेर जान्दै जान्दैन उसले, पुण्य भनेर पनि थाहै छैन, अब कसरी पुण्य कमाउनुपर्छ, कसरी गर्छ उसले, हैन? त यो पनि एक किसिमको अन्धकारै हो। जसरी हामीले आँखा भइकन पनि अन्धकार भयो भने आँखाले देख्दैन, अगाडिको वस्तु यो त्यो भनेर चाहिँ त्यहाँ सामुन्ने नै त्यो यथावत रहे तापनि देख्दैन नि उसले, जान्दैन नि उसले के छ, कस्तो छ, कस्तो रूपको, कस्तो रङ्गको, कुन आकारको, कुन मोटाइको, के पनि देख्दैन, के पनि देख्दैन। त्यो चाहिँ अज्ञानता हो क्या, त्यो किसिमको अज्ञानता हुन्छ, थाहै हुँदैन उसले। मिथ्या दृष्टि भनेको के हो त भने बाहिर अगाडि भएको चिजहरू देखे तापनि उसले उल्टै देख्छ क्या। तपाईँको बिरालो देख्यो रे अगाडि, उसले बाघ सम्झिन्छ, अब उल्टो भएन त कुरो, देख्नु त देखेको। मिथ्या दृष्टि भनेको त्यस्तो झन्, त्यस्तो झन्, ऊ त झन् खतरनाकै छ तपाईँको, ठ्याक्कै उल्टै देख्ने क्या। अनि त्यो मिथ्या दृष्टिले त मैले त यही देखेको हो, यही देखेको हो, यही देखेको हो, त्यसले त छोड्दै छोड्दैन। बरु आँखाले अन्धकार भएर नदेखेको भएपछि ए तिमीले चाहिँ अन्धकार भएर आँखालाई नदेखेको, यहाँ चाहिँ यो छ भनेर भन्यो भने कमसेकम उसले हो र भन्न सक्ला, तर मिथ्या दृष्टिले भन्दैन तपाईँको। किन भन्दाखेरि उसले देखेको त ठ्याक्कै देखेकै हो नि, तर देख्यो कस्तो, उल्टो देख्यो, गलत देख्यो, विपरीत देख्यो। त्यो हुँदाखेरि उसले त समाउने भयो नि त, यही हो सत्य, यही हो सत्य भनेर समाउने भयो नि त। अरूलाई उसले मान्दैन, अरूलाई उसले के पनि ठान्दैन, उसले देखेकै त्यही हो। कमसेकम अज्ञानी मान्छे बरु ज्ञानी भन्न सक्ला क्या तपाईँको। यो मिथ्या दृष्टिले त अभिमानी भन्छ नि त, हो यही हो, यही हो, यही हो, यस्तै देखेको यस्तै हो तिमीले भनेर हुन्छ, तिमीले जस्तो सुकै भन्यो भने मैले त खास देखेको त्यही हो। गाह्रो छ त्यस्तो मान्छेले। त्यसैले भनिएको छ नि, अज्ञानीलाई बरु ज्ञानी बनाउन सकिन्छ, अभिमानीलाई बनाउन सकिँदैन। अभिमानीलाई ज्ञानी बनाउन सकिँदैन, हैन? त्यसैले मिथ्या दृष्टि र यो अविद्या यो जीवनको लागि त अभिशाप नै हो। त्यसैले यो जीवनमा मिथ्या दृष्टि र अविद्या पालेर जिउनु हुँदैन, यसलाई त फालेर जिउनुपर्छ। अब तपाईँलाई चाहिन्छ मिथ्या दृष्टि हटाउँदै जाने हो भने तपाईँलाई के चाहिन्छ त भन्दाखेरि सत्सङ्गत चाहिन्छ। सत्सङ्गत चाहिन्छ तपाईँलाई मिथ्या दृष्टि हटाउनुको लागि। त्यो जस्तो पनि सङ्गत हुनसक्छ, तपाईँको चाहिँ सत्पुरुषहरूको सङ्गत पनि हुनसक्छ, हैन? सधर्म पुस्तकहरू पनि हुनसक्छ, सधर्म दृश्यहरू पनि हुनसक्छ।
तपाईले हेर्नुपर्छ क्या, तपाईले देख्नु पर्यो क्या। अब किन भन्दाखेरि तपाईले चाहिँ गलत गलत देखिरहेको अब सत्य चिजहरू देखिनु पर्यो क्या त्यहाँ। तपाईले बारम्बार सत्य कुराहरू देखिनु पर्यो, देखिनु पर्यो, देखिनु पर्यो, देखिनु पर्यो। तपाईले त्यो मिथ्या दृष्टिले देखेको एकपल्ट तपाईले त्यहाँ सत्य चिजहरू 10 पल्ट देख्नु पर्यो क्या। अब त्यो कहाँबाट देखिन्छ त भन्दाखेरि दृष्टि अब तपाईको सिधा हुनु पर्यो नि त, हैन? त्यो सिधा कुराहरू, सफा कुराहरू, सम्यक कुराहरूलाई तपाईले अब सङ्गत गर्नु पर्यो। जस्तै सत्पुरुषहरू सङ्गत गर्ने, अनि त्यसपछि यो पुस्तकहरू हुन्छ नि त, त्यो पुस्तकसँग पनि सङ्गत गर्नु पर्यो, हैन? त्यस्तै गरी तपाईको चाहिँ विभिन्न साक्षात आफूले देखिने गरी विभिन्न स्थानहरूमा जानु पर्यो, घुम्नु पर्यो, हेर्नु पर्यो, वास्तविकता के हो भन्ने कुरा थाहा पाउनु पर्यो। अनि मात्रै बिस्तारै तपाईको मिथ्या दृष्टि हट्छ, नत्र हट्दैन तपाईको। गाह्रो छ यो मिथ्या दृष्टि भनेको त अत्यन्त ठुलो जरा हो नि त, भयङ्कर ठुलो जरा हो नि त, हैन? त्यसैले मिथ्या दृष्टि भएका व्यक्तिहरूले सत्सङ्गत चाहिँ गर्नुपर्छ। सत्पुरुषहरूले बोलेका कुराहरू, सत्पुरुषहरूले गरेका आचरण व्यवहारहरू, हैन, सत्पुरुषहरूको एउटा विचार, हैन, तपाईको लागि त्यो मोटिभेसन हुन्छ। सत्पुरुषहरूको समीपमा तपाई बस्नु मात्रले पनि तपाई मोटिभेसन हुन्छ, सकारात्मक ऊर्जाहरू आउँछ नि त उहाँहरूबाट। सत्पुरुषहरूसँग बस्दाखेरि तपाईले बोल्नु पनि पर्दैन, व्यवहार पनि गर्नु पर्दैन, तपाईहरूले उहाँले सिक्नु पनि पर्दैन, केही पनि गर्नु नपरे तापनि तपाई उहाँसँग बस्दाखेरि पनि सत्पुरुषहरूको त्यो सकारात्मक ऊर्जाहरू प्रसार हुन्छ। अब बोल्न पायो, व्यवहार गर्न पायो, सिक्न पायो भने त त्यो त अर्कै कुराले तपाईलाई अझै फरक पारिहाल्छ, त्यसमा त विमत छँदै छैन, त्यो त भन्नै परेन। बोल्न पायो, व्यवहार गर्न पायो, सिक्न पायो, त्यो त कहाँ हो कहाँ हो तपाईँको, त्यो कुरै छोड्नुहोस्, त्यसको त आनिसंस त भनी साध्य नै छैन, होइन। तर सत्पुरुषहरूसँगको सत्सङ्गत समीपमा बस्दाखेरि पनि तपाईलाई चाहिँ सकारात्मक ऊर्जा अवश्य पनि मिल्छ। रुखमुनि बसेपछि छाया मिले जस्तो त्यो बिस्तारै भइहाल्छ, त्यसमा चाहिँ तपाईले चाहिँ उ गर्नै पर्दैन तपाईँ। त्यसैले यो जीवनमा मनुष्य जीवनलाई तपाईले साकार बनाउने हो भने सत्पुरुषहरूको सङ्गत कहिले पनि नछाड्नुहोस्। तपाईले चाहिँ सत्पुरुषहरूको मात्रै सङ्गत गर्नुहोस् तपाईँ। यो मूर्ख, यो बालजनहरूको सङ्गतमा पर्यो भने त मिथ्या दृष्टि नै मिथ्या दृष्टि भित्रिन्छ तपाईँको, मिथ्या दृष्टि नै मिथ्या दृष्टि भित्रिन्छ तपाईँको। त्यो मिथ्या दृष्टिले तपाईँलाई चाहिँ अपाय दुर्गतिमा पतन गराइदिइहाल्छ, तपाईँको दुःख र अशान्तिको त्यो भुमडीमा पारिहाल्छ त्यसले। मनुष्य जीवन कहाँ त्यसको मूल्य रहन्छ र त्यस्तो अवस्थामा? त्यसैले तपाईँले मनुष्य जीवनलाई सार बनाउन तपाईँले गर्नुपर्ने काम भनेको सत्सङ्गत गर्नुपर्छ, मिथ्या दृष्टि हटाउनुको लागि। बिस्तारै उहाँहरूसँग सत्सङ्गत गर्दै, उहाँहरूसँगको अब धर्मको भाषाबाट साकच्छा गर्दै, उहाँहरूसँग व्यवहार गर्दै, आचरण गर्दै, उहाँहरूको शिक्षालाई धारण पालन गर्दै गयो भने अब तपाईँको मिथ्या दृष्टि हट्छ। उपासक उपासिकाहरू बिस्तारै हतारिएर कहाँ हुन्छ र, होइन र? तपाईँको चाहिँ अलिकति समय त लाग्छ होला। तपाईँले पहिला मिथ्या दृष्टि कतिसम्म गाडेको छ, त्यो मिथ्या दृष्टिलाई निकाल्नको लागि त्यत्तिकै समय लाग्छ नि त। स्वातै सबै त जाला भन्ने त सकिँदैन, जान पनि सक्छ। अब तपाईँको जरा कतिको छ, याद छ तपाईलाई, भगवान बुद्धको पालामा भगवान बुद्धलाई भेट्ने बित्तिकै उरुवेल काश्यप, नदी काश्यप, गया काश्यपहरूले आफूले धारण गरिरहेको मिथ्या दृष्टि कति कसरी उहाँहरूले समाप्त पारे। भगवान बुद्धको समीप उहाँहरू आइपुग्नु भएपछि, भगवान बुद्धको सत्सङ्गत पाएपछि उहाँहरूको चाहिँ अग्निहोत्रीहरू उहाँहरू हैन, तपाईको जल पूजा गर्ने, अग्नि पूजा गर्ने, यस्ताले पुण्य प्राप्त हुन्छ, पाप पखालिन्छ भन्ने एउटा मिथ्या दृष्टि बोकेर राखेका, बोकेर बसेका ती जटिलहरू भगवान बुद्धको सत्सङ्गत पाइसकेपछि उरुवेल काश्यपले के गरे, नदी काश्यपले के गरे, गया काश्यपले के गरे? यदि भगवान बुद्ध उहाँहरूलाई नभेटेको भए उनीहरूलाई आफ्नो त्यो दृष्टिलाई चाहिँ सही मानेर अनन्तकालसम्म जान्थ्यो होला नि त। त्यही सही मान्थ्यो उनीहरूले, त्यही सत्य हो, त्यही सही हो, अरू चाहिँ गलत हो भन्न ठान्छ उसले। आफू मात्र सही ठान्छ, जसले आफू मात्रै सही ठान्छ अरू सबलाई गलत मान्छ नि, त्यो व्यक्ति असाध्यै गाह्रो हुन्छ, असाध्यै गाह्रो। उसको लागि पनि उसको त्यो धारणा गाह्रो हुन्छ, अरूको लागि पनि त्यत्तिकै गाह्रो हुन्छ। त्यो त्यस्तो हुन्छ। मिथ्या दृष्टिले त के पनि ठान्छ, आफू मात्र सही ठान्दैन, अब अरू गलतै ठान्छ, त्यसले गलतै मान्छ त्यसले, त्यस्तो छ। त्यसैले उरुवेल काश्यप, नदी काश्यप, गया काश्यप जस्ता जटिलहरूले पनि भगवान बुद्धको सत्सङ्गत पाइसकेपछि मिथ्या दृष्टि हट्यो नि त, होइन र? मिथ्या दृष्टि हट्यो तपाईँको चाहिँ। अब तपाईँको चाहिँ अङ्गुलीमाल, आलवक यक्ष हैन, उहाँहरूले भगवान बुद्धको समीपमा नआएको भए उहाँहरूले आफ्नो जीवनलाई कहाँ तपाईँको त धन्य बनाउन सक्थ्यो होला त। अब आलवक यक्ष छ, भगवान बुद्धलाई त गुत्ता समाएर तपाईँको चाहिँ पारी योजनका योजन तपाईँको फ्याँकिदिन्छु भनेर भगवान बुद्ध तर्साउन आयो। मसँग डर लाग्दैन, म त तिमीलाई त खुट्टा तानेर यसरी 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 घुमाएर डाँडा पारी फ्याँकिदिन्छु तिमीलाई भनेर चाहिँ यो आलोक यक्षले भित्र आओ भित्र आउँछ, बाहिर जाओ बाहिर जान्छ, तीनपल्टसम्म भित्र बाहिर भित्र बाहिर गराएको नि हैन। चार पल्ट तीनपल्ट भइसकेपछि अनि भगवान बुद्धले मान्नु भएन, मैले तिमीले भनेको तीनपल्टसम्म मैले माने, अब मान्दैन म। मेरो नाम मात्र सुन्दाखेरि पनि सबैको रौँ नै तपाईँको थारो थारो हुन्छ, तिमी त बाबा भने भनेको कुरा मानिरहेको छौ, मेरो केही प्रश्नहरूको उत्तर देऊ, यदि दिन सकेन भने तिमीलाई म खुट्टा समाएर यसो घुमाएर फ्याँकिदिन्छु। भगवान बुद्धले त तीनपल्ट मैले मानिसकेँ, अब म मान्दैन, तिमीलाई जे गर्नु मन लाग्छ गर, मेरो प्रश्नको जवाब दिन सकेन भने खुट्टा समाएर म फ्याँकिदिन्छु। भगवान बुद्धले के भन्नुहुन्छ, आजसम्म यो संसारमा तथागत भगवान शास्ताहरूलाई त्यसरी खुट्टा समाएर फ्याँक्न सक्ने र यो संसारमा त्रिलोकमा कोही छैन, तर तिम्रो केही प्रश्नहरू छ भने सोध भन्छ नि त भगवान बुद्धले। यो संसारमा सबभन्दा ठुलो धन के हो भनेर सोध्छ नि त भगवान बुद्धले। श्रद्धा धन संसारको सबभन्दा ठुलो धन। श्रद्धा नै भएन भने त के पनि धन प्राप्त गर्न सक्दैन। मान्छेहरूको जीवनको लागि चाहिने धन क्या, सप्तरत्न धन छ नि, श्रद्धा शील हिरी हो तप भनेर तपाईँको आउँछ नि त हैन, श्रुत प्रज्ञा भनेर आउँछ नि त तपाईँको। हो, यो मध्येमा तपाईँको श्रद्धा धन नै भएन भने त्यो अरू के पनि आउँदैन तपाईँको। श्रद्धा धन भनेको त्यति ठुलो धन छ। त्यसैले दुर्लभ स्वामित्वमा श्रद्धा सम्पत्ति दुर्लभ हो, श्रद्धा सम्पत्ति सम्पन्न हुनु पनि दुर्लभ हो भनेर भगवान बुद्धले त्यतिकै भन्नुभएको होइन नि त।
त भगवान बुद्धको उसले सत्सङ्गत भन्नु पर्यो, पायो होइन। पछि त भगवान बुद्धको शरणमा गयो नि त्यो आलोक यक्ष। आलोक यक्ष त्यस्तो छ नि त। त्यो आलोक यक्षको कथा पनि राम्रै छ। अनि त्यसपछि आफूले बोकेको धारणा सही हो कि गलत हो भन्ने कुरा ठ्याक्कै बुझ्छ क्या? नत्र कहाँ बुझ्छ तपाईँको चाहिँ, होइन? आफूले बोकेको धारणा गलत भइसकेपछि न तपाईँको सही के हो भन्ने कुरालाई खोजी गर्छ नि त। अब आफूले बोकेको धारणा नै सही ठान्ने मान्छेले अर्को के खोज्दै खोज्दैन नि तपाईँको, खोज्छ त? खोज्दैन नि। त्यसैले सत्सङ्गत चाहिँ जिन्दगीमा चाहिन्छ है। अब तपाईँको अङ्गुलीमालकै कुरा गरौँ न, भगवान बुद्धले महाकरुणा राखेर भगवान बुद्धले दर्शन नदिएको भए, भगवान बुद्धले नभेटेको भए, भगवान बुद्धको समीप नआएको भए अङ्गुलीमालको उपकार हुन्थ्यो र? कहाँ हुन्थ्यो तपाईँ? आमालाई मार्थ्यो त्यसले, आमालाई मारेर अभिजित नरकमा छर्थ्यो त्यो। कल्पौँ कल्पसम्म अभिजित नरकमा दुःख भोगेर पनि फेरि जन्म लिँदाखेरि पनि कता जन्मिन्छ ठेगान छैन। त हेर्नुहोस् त, त्यस्तो अवस्थामा पुगेको अङ्गुलीमाल भगवान बुद्धको समीप आइसकेपछि बडा शीतल शान्त महसुस गरे। रुखमुनि आएपछि हामीले छहारी पाउँदाखेरि शीतल हुन्छ नि त। सत्पुरुषहरूको मैत्रीको छहारीमा बस्न पाएपछि मनै शीतल हुन्छ कि तपाईँको। त्यो रुखमुनिको छायाले त शरीर शीतल हुन्छ तपाईँको। रुखमुनिको छायाले त शरीर शीतल हुन्छ, यो काय देह यो यहाँ यो शरीर शीतल हुन्छ। तर सत्पुरुषहरूको मैत्रीको छहारीले त मनै हृदय नै शीतल हुन्छ नि तपाईँको, हृदय नै शीतल हुन्छ, होइन र? त्यसैले भगवान बुद्धले के भन्नुभयो, यो जीवनमा असेवना च बाला नङ पण्डिता नञ्च सेवना, यो बाल मूर्खहरूको सङ्गतमा कहिले पनि नपर्नु। यो बाल मूर्खहरूको सङ्गत भनेको राप र ताप हो के, त्यसले शीतलता दिनै सक्दैन तपाईँ। पण्डितानञ्च सेवना, पण्डित जनहरूको सत्पुरुषहरूको सत्सङ्गत गर्नु, त्यसले चाहिँ तपाईँलाई के दिन्छ? शीतलता दिन्छ। हृदयको यो मनको शीतलता त्यसले प्रदान गर्छ, हैन? अब राप र तापले जीवन सुखमय हुन्छ कि शीतल र शान्तले जीवन सुखमय हुन्छ? तपाईँ आफै अनुमान गर्नुहोस्, अनुभवै गर्नुहोस्, हैन? तपाईँले सत्य पाइहाल्नुहुन्छ। राप र तापले कस्तो हुन्छ, शीतलताले कस्तो हुन्छ। त्यसैले उपासक उपासिकाहरू, यो मिथ्या दृष्टिको राप र तापले हामी बाहिर निस्किनको लागि सत्पुरुषहरूको मैत्रीको छहारीमा बसेर शीतल शान्त अवस्थालाई हामीले प्राप्त गर्न सकियो भने यो जीवनलाई हामीले बिस्तारै न्याय दिँदै जान सक्छौँ। नत्र भने त अन्याय गर्छ तपाईँले, अन्याय नै हुन्छ। किन भन्दाखेरि मिथ्या दृष्टि हटेन भने तपाईँले धारणा नै गलत हुन्छ, धारणा नै गलत, तपाईँ उल्टो विपरीत, डरलाग्दो छ, त्यो डरलाग्दो छ उपासक उपासिका है। त्यसैले मनुष्य जीवनलाई, यो दुर्लभ जीवनलाई साकार बनाउने, सार्थक बनाउने, धन्य बनाउने हो भने सत्सङ्गत गर्नु, सत्पुरुषहरूको सत्सङ्गत गर्नुहोस्, पण्डितजनहरूको सत्सङ्ग, ज्ञानी ध्यानी गुणी व्यक्तिहरूको सत्सङ्गत गर्नुहोस्। अब हामी जोसँग पनि त्यो सम्बन्ध राख्दै सङ्गत गर्दै हिँड्यो भने त्यसको चाहिँ नजानिदो पाराले त्यसले चाहिँ प्रभाव पार्ने हामी देख्दै देख्दैनौँ, जान्दै जान्दैनौँ, बुझ्दै बुझ्दैनौँ कि। बाटोमा भेटेका जोसुकै होस् जस्तोसुकै होस्, सम्बन्ध गाँच्दै सङ्गत गर्दै हैन हिँड्यो भने त त्यसको खैरियतै हुँदैन तपाईँको, खैरियतै हुँदैन तपाईँको चाहिँ, थाहै हुँदैन नि तपाईँको चाहिँ, हैन। त्यसपछि अर्को दोस्रो नम्बरमा दुर्लभ यो मनुष्य जीवनलाई सार बनाउने हो भने सधर्म श्रवण चाहिँ गर्नै पर्छ। सत्सङ्गत गर्ने, सधर्म श्रवण गर्ने। अब सधर्म श्रवण गर्नलाई पनि फेरि सत्सङ्गत त चाहिन्छ, फेरि खासै फरक छैन तपाईँको। धर्मका कुराहरू श्रवण गर्ने, धर्मका कुराहरू अध्ययन गर्ने, अभ्यास गर्ने, यो अब बुद्ध शासनमा त यसलाई चाहिँ परिति र प्रतिपत्ति भनेर भनिन्छ। यो परिति र प्रतिपत्तिसँग हामीले सत्सङ्गत गर्नुपर्छ कि उहाँ सत्सङ्गत गरेर उहाँको त्यो देशना, त्यो चिजलाई हामीले श्रवण गर्नुपर्छ कि परियति चिजहरूको पनि अध्ययन गर्ने, प्रतिपत्तिको अभ्यास गर्ने, सधर्म श्रवण पनि हो त्यो। सधर्म श्रवण, सधर्म धारणा, सधर्म पालना सबै पर्छ त्यसमा चाहिँ। अब श्रवण गरेपछि नै धारण गर्न सकिन्छ, पालना गर्न सकिन्छ। सुन्दै सुनेन भनेन के बुझ्ला, अब बुझ्दै बुझेन के धारण गर्ला, धारण नगर्ने मान्छेले के पालन गर्ला हैन, पालन नगरेपछि के प्रतिफल पाउला हैन। जीवनमा परिणामयुक्त हुने गरी हामीले सधर्म श्रवण गर्नुपर्छ। धर्म श्रवण तपाईँ सुन्दै जानुभयो भने के हुन्छ? श्रद्धा सम्पत्ति वृद्धि भएर आउँछ, श्रद्धा सम्पत्ति वृद्धि भएर, हैन। अब श्रद्धा भइसकेपछि तपाईँ अगाडि बढ्छ, श्रद्धा नभइकन त खुट्टै चल्दैन तपाईँको। अब त्यो श्रद्धा, सधर्म श्रवणको त्यो श्रद्धाले चाहिँ तपाईँलाई सही मार्ग निर्देशन गर्छ क्या तपाईँको चाहिँ। श्रद्धा त श्रद्धा त कस्तो श्रद्धा फेरि त्यो पनि हुन्छ। फेरि मिथ्या श्रद्धा भयो भने त बर्बाद भयो नि त। तपाईँले त्यसरी सद्धर्म नै श्रवण गर्नुपर्छ। अरू अरू धर्म भनेर धर्मको नाममा तपाईँले विभिन्न चिजहरू श्रवण गर्न थालियो भने त्यसले मिथ्या दृष्टि पनि उत्पन्न गराइदिन्छ, मान्छेहरूलाई कस्तो कस्तो पारिदिन्छ तपाईँको चाहिँ। धर्मको नाममा के के सुन्यो, के के भन्यो, त्यो हिसाबले तपाईँको चाहिँ मिथ्या दृष्टि पनि निस्किन्छ, मिथ्या श्रद्धा पनि निस्किन सकिन्छ। त सद्धर्म श्रवण जसले जीवन र जगतको सत्य तथ्य यथार्थ परमार्थलाई प्रकाश पार्छ त्यसलाई सद्धर्म भनेर भनिन्छ। तपाईँ मनुष्य भएर जन्मिनु भएछ, तपाईँको कर्तव्य के हो, तपाईँको दायित्व के हो, तपाईँले चाहिँ मनुष्य भएर जन्मिसकेपछि कसरी जिउनुपर्छ? संसारलाई सेवा भावबाट तपाईँले उपकार भावले, मैत्री करुणा राखेर सेवा भावले तपाईँले जिउनुपर्छ। आफ्नो लागि मात्रै होइन, जीवन अरूको लागि पनि जिउनुपर्छ भन्ने सेवा भाव हुन्छ, हैन। र मनुष्य जीवनमा कर्मअनुसार फल प्राप्तै जाँदै जाँदै गर्दाखेरि निर्वाण नपुगेसम्म हाम्रो जन्म त भइरहन्छ। त्यसैले जन्म जन्मान्तरसम्म निर्वाणको यात्रा गर्दै गर्दाखेरि जीवनलाई परिपूर्ण परिपूर्ण बनाउनको निमित्त हामीले दानशील भावनादि कुशल कर्म गर्नुपर्छ। दानद्वारा श्री सम्पत्ति, शीलद्वारा शारीरिक सम्पत्ति, भावनाद्वारा मानसिक सम्पत्ति प्राप्त हुन्छ भन्ने कुरालाई जानेर दानशील भावनादि कुशल कर्म पनि गर्नुपर्छ भन्ने सत्य तथ्य यथार्थ परमार्थ ज्ञान तपाईँलाई सद्धर्मले मात्रै देखाउँदछ, बताउँदछ, हैन। सत्य के हो, मार्ग के हो, जीवन के हो, चतुर आर्य सत्य, आर्य अष्टाङ्गिक मार्ग। यो जीवन दुर्लभ जीवन साकार बनाऊ, धन्य बनाऊ। भवचक्करमा घुमिरहेको छ, यसलाई टुङ्ग्याऊ भनेर सिकाउँछ सद्धर्मले। हो, त्यस्ता सद्धर्महरूलाई चाहिँ हामीले बारम्बार सुन्नुपर्छ, बारम्बार सुन्नुपर्छ। तपाईँले चाहिँ हरेक दिन तपाईँले चाहिँ ताजा ताजा मिठो मिठो परिपूर्ण परिपूर्ण हुने गरी अन्न पानी सेवन गरे जस्तै तपाईँले धर्मदेशना पनि बारम्बार बारम्बार तपाईँले चाहिँ सुन्दै जानुपर्छ, बुझ्दै जानुपर्छ, धारण गर्दै जानुपर्छ, पालन गर्दै जानुपर्छ। यस्तो महत्त्वपूर्ण छ यो सद्धर्म श्रवण भनेको। त्यसैले यो सद्धर्म श्रवण पनि दुर्लभमै पर्छ। हेर्नुहोस् है, दुर्लभ स्वामित्वलाई सार्थक बनाउनको निमित्त दुर्लभ सम्पत्तिलाई मात्रै पुरा गर्न सक्छ क्या उपासक उपासिकाहरू। अब यो मनुष्य भाव दुर्लभलाई तपाईँको चाहिँ यो श्रद्धा उत्पन्न हुने हैन, यो सद्धर्म श्रवण गरेर तपाईँले चाहिँ जीवनलाई अगाडि बढाउन सक्यो भने यो दुर्लभ स्वामित्वलाई साकार बनाउन सकिन्छ। त्यसैले सद्धर्महरू श्रवण गर्नुहोस्। जिन्दगीमा तपाईँको चाहिँ सद्धर्म श्रवण गर्नु पनि अति दुर्लभ छ। अहिले हामीले सुलभ रूपमा पाइरहेका छौँ, सौभाग्य हो हाम्रो, सौभाग्य हो हाम्रो। पछि त यस्तो सद्धर्म श्रवण गर्ने अवसर पनि हुँदैन, नाना थरीकाको सुन्नुपर्ने हुन्छ हैन। त्यसैले यो सत्सङ्गत र सद्धर्म श्रवण बडा महत्त्वपूर्ण छ यो जिन्दगीमा। त्यहाँबाट त्यो मुहानै हो के तपाईँको चाहिँ, यो चाहिँ सबै चाहिँ मुहान हो के। यो मुहान भयो भने त हामीमा त मुहानै फुट्यो भने त तपाईँको धर्मजल प्रवाह हुन्छ नि त जिन्दगीमा। धर्मजल प्रवाह भएपछि सुख र शान्तिको लहरहरू फैलिन्छ नि तपाईँको, लहरहरू चल्छ नि त तपाईँको, हैन र? अरे त्यसपछि त तपाईँको यो दुःख र अशान्ति भनेको त कुन चराको नाम जस्तो हुन्छ नि त। यो सद्धर्मको जलले सारा जीवन तपाईँको सिंचित गरिदिन्छ, तपाईँको उर्वरा बनाइदिन्छ तपाईँको चाहिँ। अनि जीवन कति हरियाली हुन्छ, कति सुन्दर हुन्छ, के के फल्छ फल्छ, सुन्दर सुन्दर चिजहरू फल्छ नि त। धर्मजल कति महत्त्वपूर्ण हुन्छ। त्यसैले त्यो धर्मजल प्राप्तिको लागि, त्यो मुहान फुताउनको लागि सत्सङ्गत सद्धर्म श्रवण अत्यन्त महत्त्वपूर्ण छ जिन्दगीमा, अत्यन्त महत्त्वपूर्ण छ। त्यसले मात्रै हाम्रो जीवनलाई धन्य बनाउनको लागि मुहान फुताइदिन्छ कि, मुहान फुताइदिन्छ। त्यसैले सत्सङ्गत गर्ने र सद्धर्म श्रवण गर्नेमा कहिले पनि तपाईँको चाहिँ कन्जुसाइ नगर्नु, कहिले पनि पाइला चाहिँ नहटाउनु, हैन। हर हमेसा यो चाहिँ जीवनको उर्वरा भूमि धर्मजल हो। सत्सङ्गत र सद्धर्म श्रवण भनेको धर्मजल तपाईँको जीवनलाई नै सिंचित गरिदिन्छ त्यसले। पानी भएन भने जतिसुकै तपाईँले चाहिँ बिउहरू छरे पनि कहाँ उम्रिन्छ र तपाईँको चाहिँ। त्यसैले सत्सङ्गत भनेको हामी मान्छेहरू चाहिँ यस्तो छ तपाईँको चाहिँ सत्पुरुषहरूसँग तपाईँले दसौँ वर्ष बिताए पनि, बीसौँ वर्ष बिताए पनि असत्पुरुषहरूको क्षणभरको सामिप्यताले नै तपाईँको त्यो वर्षौँ वर्षको सत्सङ्गतलाई नै निर्मूल गरिदिन सक्छ, तपाईँले चाहिँ नष्ट निरोध गरिदिन सक्छ। याद गर्नुहोस् है, तपाईँले बनाउनलाई गाह्रो छ नि, भट्काउनलाई के भर, तपाईँको क्षणभरमै भट्काइहाल्छ। तपाईँले घर कति मेहनत गरेर बनाउनु पर्छ नि, भट्किराखेरि के नै गाह्रो छ र, भार भर भट्किहाल्छ। त्यसैले सत्सङ्गतबाट जुन शीतल शान्त हैन एउटा महल बनाइदिएको त असत्पुरुषहरूको सङ्गतले त क्षणभरमै भताभुङ्ग गरिदिन सक्छ। त्यसैले असत्पुरुषहरूसँग भनेको बडा होस गर्नुपर्छ तपाईँको चाहिँ। यो बाल मूर्खजनहरूसँग तपाईँको चाहिँ यो नकारात्मक ऊर्जा वृद्धि हुनेहरूसँग तपाईँको चाहिँ सामिप्यता रह्यो भने सबै भताभुङ्ग हुन सक्छ, हैन। र अर्को भनेको चाहिँ त्यसैले सत्सङ्गत चाहिन्छ। सद्धर्म भनेको चाहिँ तपाईँसँग भएको चाहिँ कल्पौँ कल्प जुगौँ जुगको यो अज्ञानतालाई पनि सधर्म श्रवणले क्षणभरमै तपाईँको अज्ञानतालाई दूर गरिदिन सक्छ, क्षणभरमै, क्षणभरमै। जबकि तपाईँले त्यो अज्ञानता पालेर आएको कति वर्ष भयो, कति समय भयो भन्दाखेरि कल्पौँ कल्प, कल्पौँ कल्प, जुगौँ जुग भइसक्यो। अज्ञानता पालेर सांसारिक भवचक्करमा घुमिदिई आएको। तर तपाईँले सधर्म श्रवण श्रद्धा आस्था गौरव राखेर श्रवण गर्न पायो भने त्यो अज्ञानता त क्षणभरमै हट्छ। जसरी चाहिँ घाम लागेपछि प्रकाश फैलिसकेपछि है जुगौँ जुगको अन्धकार पनि स्वात्त हटेर जान्छ नि त। हट्छ कि हट्दैन? हट्छ नि तपाईँको चाहिँ। त्यस्तै सधर्म श्रवण यो धर्मदीप हो नि, धर्म ज्योति हो नि यो सधर्म श्रवण भनेको त। तपाईँको हृदयलाई कुन जुनसुकै बेलामा पनि तपाईँको हृदयमा भएको त्यो अज्ञानता रूपी अन्धकारलाई चाहिँ त्यो सधर्म श्रवण रूपी ज्ञान प्रज्ञाले निर्मूल गरिदिन सक्छ क्या। त्यसले सधर्म श्रवण आज तपाईँले श्रवण गर्नुभयो, तपाईँको यो हृदयको अन्धकार हटेन, खै होला र भनेर त्यसमा चाहिँ शङ्का सन्देह नगर्नु। सधर्म श्रवणले त तपाईँलाई चाहिँ उज्यालो दिन्छ दिन्छ तपाईँको चाहिँ। आज नदिए भोलि, भोलि नदिए पर्सि, तर ढिलो चाँडो तपाईँलाई सधर्म श्रवणले तपाईँको धर्मको ज्योति त फैलाउँछ फैलाउँछ तपाईँको। त्यसैले सधर्म भनेको सुन्दाखेरि श्रद्धा आस्था गौरव राखेर सधर्म श्रवण गर्ने बानी बसाल्नुपर्छ उपासक उपासिकाहरू, तब न हाम्रो जीवन धन्य हुन्छ। त्यसैले मनुष्य जन्म दुर्लभ जीवन हामीले प्राप्त गरिसकेपछि यो दुर्लभ जीवनलाई साकार बनाउनको निमित्त सत्सङ्गत सद्धर्म श्रवण, त्यहाँबाट तपाईँको मुहान फुट्छ। अब श्रद्धाको मुहान फुट्छ। ए श्रद्धाबाट त के के प्राप्त हुन्छ हुन्छ तपाईँको चाहिँ। श्रद्धाबाट शील, शील तपाईँको दान आउँछ, शील आउँछ, भावना आउँछ, मैत्री आउँछ, करुणा आउँछ, परोपकार आउँछ, हित सुख आउँछ, हैन, निस्वार्थ भाव आउँछ, पुण्य आउँछ, धर्म आउँछ, कर्म आउँछ। अरे बाबा, श्रद्धाले न निकाल्ने हो नि त त्यो त, त्यहाँबाट निस्किन्छ नि त। त्यसैले चाहिँ जीवनमा असत्पुरुषहरूसँग कहिले पनि सङ्गत नगर्नु, सत्पुरुषहरूसँग मात्रै सङ्गत गर्नु, हैन। धर्मदेशना भनेर भन्दै गर्दाखेरि पनि त्यस्तो सधर्म हामीले चाहिँ श्रवण गर्नुपर्छ जुन सधर्म श्रवण गर्दाखेरि सत्य तथ्य यथार्थ र परमार्थ प्रकाशित हुन्छ। यो बकमफुसे कुराहरू सुनेर बस्नुभन्दा, यो बकमफुसे कुराहरू सुनेर त केही पनि फाइदा हुँदैन, तपाईँ कुनै पनि लाभ हुँदैन। सद्धर्म भगवान बुद्धले देशना गर्नुभएका, मैत्री र करुणाले ओतप्रोत भएका, हैन, धर्मका कुराहरूलाई सुन्नु भनेकै सद्धर्म श्रवण गर्नु हो कि। जुन धर्मका कुराहरूले हाम्रो कर्म सुधार्छ, त्यो कर्म सुधारिएन भने त तपाईँको यो धर्मले काम गरेन भन्ने बुझ्नुपर्छ। भगवान बुद्धको धर्महरू सुन्दै जानुहोस् त तपाईँको कर्म नै सुधारिँदै आउँछ। कहाँ कहिले मैले आफ्नो कर्म सुधारे भनेर तपाईँले पत्तै नपाउने गरी धर्म सुन्दै गयो भने तपाईँको कर्म सुधारिसकेको हुन्छ क्या त्यो धर्मले। त्यस्तो हुन्छ। त्यसैले त उसले शुद्ध पार्छ तपाईँलाई, विशुद्ध पार्छ तपाईँलाई, परिशुद्ध पार्छ, अनि मात्र विमुक्तितिर लान्छ नि त सधर्मले। त्यसैले त्यो मुक्तिको मार्ग हो यो चिजहरू भनेको चाहिँ। ल त उपासक उपासिका, आजको लागि यति नै। तपाईँहरूको जीवनमा पनि सत्पुरुषहरूको सङ्गत र सद्धर्म श्रवणको अभ्यास रहोस्, यो दुर्लभ मनुष्य जीवनलाई धन्य बनाउन सकोस् भन्दै आजको देशना मैले यहीँ टुङ्ग्याएँ। भवतु सब्ब मङ्गलं। र अब अन्तमा हामी पुण्यानुमोदन गरौँ। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महास्थविर भन्ते लगाएर श्रद्धेय गुरुवर स्यादो उपनिदा व्यंश लगाएर सम्पूर्ण गुरुजनहरूमा देवता मनुष्य सकल प्राणी तपाईँ हामी सबैका विदेश जन्मेका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण चाहिँ होस् भन्दै पुण्यानुमोदन चाहन्छु।
र अन्तमा तपाईहरुलाई एउटा जानकारी, हाम्रो मङ्सिरको 6 गते श्री सिद्धिमङ्गल बुद्ध विहारमा महापरित्राण हुन गइरहेको छ। त्रिबोधि विपश्यना ध्यान केन्द्रको आयोजनामा यस त्रिबोधि विपश्यना ध्यान केन्द्र परिवारले जुन आयोजना गर्ने यो महापरित्राणमा तपाईहरु पनि सहभागी हुन सक्नुहुन्छ। तपाईहरुले पनि सहभागिता जनाएर पुण्य सञ्चय गर्न सक्नुहुन्छ। सम्पर्क राख्नुहोला, हाम्रा त्रिबोधि सदस्यहरूसँग सम्पर्क राख्नुहोला, हैन। यो महापरित्राण गर्नु पनि महान आरक्षा प्राप्त गर्नु हो जीवनमा। यो रोग, शोक, भय, अन्तराय, विघ्न, बाधा, दिन, दशा, यो जीवनमा आउने अदृश्य रूपमा जुन विघ्न बाधाहरू छन्, यस्ता चिजहरूबाट रक्षा हुन्छ परित्राण, महापरित्राणबाट। र आफूले जीवनमा हिँडेका पाइलाहरूमा विघ्न बाधाहरू छिचोलेर हामी अगाडि बढेर हामीले चाहिँ सफलताको शिखर चुम्नको लागि पनि यसले पुण्य प्राप्त गरिदिन्छ, हैन। र जीवनमा मङ्गल हुन्छ, कल्याण हुन्छ, जय हुन्छ। सत्य वचनको, हैन, बासले असत्यहरू टाढिन्छ। महापरित्राणको आनिशंस बडा बेटोरको छ। पुण्य त लाग्छ लाग्छ, त्यसले हामीलाई सुरक्षा दिन्छ। नेगेटिभ भाइबहरू, नकारात्मक ऊर्जाहरूलाई हाम्रो जीवनबाट निवारण गर्दै सकारात्मक ऊर्जालाई अभिवृद्धि गरिदिन्छ महापरित्राणले पनि, हैन। अब देशनाहरू हुन्छ, त्यसमा अब तपाईहरूले दान पुण्यहरू गर्नुहुन्छ, धेरै पुण्यहरू कार्य गर्न सकिन्छ। त्यसमा पनि तपाईहरू सहभागी हुन सक्नुहुन्छ है। हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रका सदस्यहरूबाट तपाईको चाहिँ यो आयोजना गर्न लागिरहेको हुनाले तपाईहरू पनि त्यसमा चाहिँ हामी सबै सदस्य नै हौँ, त्रिबोधि ध्यान केन्द्रका सदस्यहरू नै त हौँ। हामी सबैले त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि धेरैले सक्दो सहयोग गरिरहनु भएको सबै सदस्यहरू हामी। अब हाम्रो ध्यान केन्द्र पनि निर्माण हुँदै गइरहेको छ, हैन। अनि सबैले त्यसमा चाहिँ सक्दो रूपमा साथ सहयोग दिइरहेको हुनाले त्यो ध्यान केन्द्र निरन्तर रूपमा निर्माणको कार्यलाई अगाडि बढाइरहेका छौँ, बढाउन सकिरहेको छ, हैन। र अझै पनि हाम्रो चाहिँ ठुलै प्रोजेक्ट छ हाम्रो, अझै पनि हामीले निर्माणका कार्य थुप्रै गर्दै जानुपर्छ, हैन। अहिले दुई तल्लाको फिनिसिङ कार्यहरू गर्दै अनि त्यसमा चाहिँ ध्यान शिविरहरू सञ्चालन गर्ने जस्ता कार्ययोजनाहरू अगाडि सारेका छौँ, हैन। त्यही भएर चाहिँ त्यही अनुसारले निर्माणको कार्यहरू तपाईँको चाहिँ अगाडि बढिरहेको छ। अब हाम्रा सदस्यहरूलाई पनि एकपल्ट उतै एकचोटि चाहिँ भ्रमण गर्ने कार्यक्रम पनि राख्नु पर्ला। पहिला पनि एकचोटि भइसकेको हो र अहिले पनि फेरि गर्नु पर्ला जस्तो भएर आइसकेको छ। त्यहाँ नौमूल्यमा पानीहरू पनि एकदम तपाईँको मूलहरू फुटेर बडा मजाले पानीहरू बगिरहेको छ, आनन्द आउँछ त्यहाँ है, शीतल शान्त, हैन। तपाईँको चाहिँ डाँडा काँडा भिर पाखा तपाईँको चाहिँ आँखालाई पनि सन्चो, मनलाई पनि सन्चो, जीवनै सन्चो, त्यस्तो अवस्था छ, हैन। त्यसको लागि त तपाईहरुले जुन साथ सहयोग दिइरहनु भएको छ त्यसको लागि त मुरी मुरी साधुवाद छ, मुरी मुरी साधुवाद छ। र आगामी दिनहरूमा पनि त्यसरी नै साथ सहयोग दिनुहुनेछ भन्ने आशा एवं विश्वास पनि दिन चाहन्छु। र हिजो हाम्रो चाहिँ एउटा बिहारमा कार्यक्रम भयो, भन्तेको जन्मदिनको उपलक्ष्यमा एउटा चाहिँ कार्यक्रम भयो। हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको अगुवाईमा श्री सिद्धिमङ्गल बुद्ध विहारको व्यवस्थापनमा यहाँ एउटा जन्मदिन, जन्म जयन्ती मनाएको हामीले, हैन, सबैले चाहिँ। त्यसमा पनि हाम्रो चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्रका जुन सदस्यहरूले त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि भनेर सोफा पनि दान गर्नुभयो हिजो, हैन। त्यहाँको चाहिँ अब हलको लागि आवश्यक वस्तुहरू पनि दान गर्नुभयो। हिजो बुद्ध जयन्तीको उपलक्ष्यमा बुद्ध जात्रा गर्नको निमित्त खटसहितको भगवान बुद्ध पनि दान गर्नुभयो हाम्रो त्रिबोधि जुन परिवार मात्रै होइन, त्यसमा चाहिँ त्रिबोधि सदस्यहरू पनि छन्, हैन। श्रद्धालु उपासक उपासिका हामी सबै त्रिबोधि सदस्यहरू सबैले चाहिँ श्रद्धा राखेर भगवानको प्रतिमा खटसहित पनि दान गर्नुभयो। त्रिबोधि सदस्यहरू सबैलाई, त्रिबोधि परिवार सबैलाई मुरी मुरी साधुवाद व्यक्त गर्न चाहन्छु। कति उपासक उपासिकाहरू चाहिँ उपस्थित पनि हुन सक्नु भएन होला कार्यव्यस्तताको कारणले, तैपनि हामीले गरेको सबै पुण्यहरू सबैलाई लागोस् भनेर हामीले पुण्यानुमोदन पनि गरेका थियौँ है। त्यसैले त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि यसरी नै मैत्री करुणा राखेर जुन साथ सहयोग दिइरहनुभएका सम्पूर्ण हाम्रा त्रिबोधि सदस्यहरूलाई मुरी मुरी साधुवाद। यो पुण्यको आनुभाव तपाईँहरूको जीवन पनि धन्य होस्, दुर्लभ स्वामित्व प्राप्त गर्नुभएको छ, यो दुर्लभ जीवनलाई धन्य बनाउन सकोस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु है। र सदस्यताको क्रममा हाम्रो चाहिँ नानी देवी शाक्य उपासिकाले त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि सदस्यता धर्म दान स्वरूप है युरो 6000 श्रद्धा दान व्यक्त गरी जानुभएको छ। हिजो नानीदेवी शाक्य हिजो उपासिका पनि हाम्रो जन्म जयन्ती कार्यक्रममा उपस्थित भएर उहाँले पनि पुण्य सञ्चय गरेर जानुभयो। धेरै धेरै साधुवाद छ। धेरै उपासक उपासिकाहरू पनि सहभागी हुनुभयो हिजो। धेरै खुसी नै लाग्यो हाम्रा सबै सदस्यहरूले जुन चाहिँ एउटा जन्म जयन्तीको उपलक्ष्यमा पुण्य कार्य सम्पादन गरी पुण्य आर्जित गर्ने र पुण्य प्रसार गर्ने जस्ता पुण्यहरू सम्पादन गर्नुभयो। त्यसको लागि धेरै धेरै साधुवाद दिँदै अब चाहिँ पुण्यानुमोदन गरौँ। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिमा महाशिवन लगायत श्रद्धेय गुरुवर स्यादो पण्डित प्यौँस लगायत सम्पूर्ण गुरुजनमा देवता मनुष्य सकल प्राणी तपाईँ हामी सबैका विद्याजन्मेका ज्ञाति बन्धुहरू र प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा देशना श्रवण गर्दै पुण्य सञ्चित गर्दै जानु भइरहेका श्रद्धावन्त उपासक उपासिकाहरूमा पनि सुख शान्तिको कामना गर्दै पुण्यानुमोदन गर्न चाहन्छु। भवतु सर्व मङ्गलं। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्, सबैलाई साधुवाद।